नेपाली समाजमा एउटा उखान निकै प्रचलित छ, श्रीमान श्रीमती बीचको झगडा परालमा लागेको आगो जस्तो हुन्छ, चाँडै सल्किन्छ र चाँडै निप्छ। तर पछिल्लो समय यही उखान आफैमा प्रश्न चिन्ह बन्न थालेको छ, किनकि आजभोलि त्यही सानो झगडा धेरै ठाउँमा क्रूरता, हिंसा र अन्ततः ज्यान जानेसम्मका घटनामा परिणत हुन थालेका छन्। समाजको आधारभूत एकाइ मानिने परिवारभित्रै यस्तो हिंसा बढ्दै जानु अत्यन्त चिन्ताजनक विषय हो। पछिल्ला केही वर्षमा दैनिक जसो श्रीमान श्रीमती बीचका सम्बन्ध विच्छेद, कुटपिट, मानसिक यातना र हत्या जस्ता घटनाहरू समाचारका शीर्षक बन्न थालेका छन्। यसले हाम्रो सामाजिक संरचना, पारिवारिक मूल्य र मानव संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाएको छ। आज मात्र सार्वजनिक भएका दुई घटनाले फेरि एकपटक समाजलाई झस्काएको छ। तीमध्ये एक घटना कोशी प्रदेशको राजधानी विराटनगरमा भएको छ, जहाँ एक श्रीमानले आफ्नै श्रीमतीको हत्या गरी शव लुकाउने प्रयास गरेको दावी प्रहरीले गरेको छ।
अब हिजो 12 महिना 10 गते करिब 1800 बजे, साँझको 1800 बजे हामीलाई जिल्ला मोरङ विराटनगर महानगरपालिका वार्ड नम्बर 17 छाला फ्याक्ट्री नजिकै रहेको सडकको कल्भर्ट मुनिको पानी जमेको नाली, जसलाई हामी एउटा गड्डा पनि भन्छौँ यताको भाषामा, त्यहाँ चाहिँ तन्नामा बेरी फालिएको अवस्थामा एउटा शव छ भन्ने कुरा सूचना प्राप्त हुन्छ इलाका प्रहरी कार्यालय रानीमा। अब त्यो शव व्यवस्थापन गर्न हामीले अहिले भनौँ करिब 4 किलोमिटरको दूरी पैदल गरेको छ, तर त्यो बिचमा चाहिँ कहाँ कहाँ सिसी क्यामेरा छैनन् भन्ने त्यो साँघुरो र कच्ची बाटो प्रयोग गरेको छ। मुख्य हाइवे प्रयोग नगरिकन सिसी क्यामेराको कभरेज नभएको बाटोबाट चाहिँ उसले शव व्यवस्थापन गर्न लिएर गएको अवस्था देखिन्छ।
चैत 10 गते साँझ करिब 6 बजे मोरङ जिल्लाको विराटनगर महानगरपालिका 17 स्थित छाला कारखाना नजिकैको सडक छेउको कल्भर्ट मुनि पानी जमेको खाल्डोमा एउटा मानव शव फेला परेको सूचना प्रहरीले प्राप्त गर्यो। सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थल पुग्यो र क्षेत्रलाई सुरक्षित राखियो। त्यसपछि जिल्ला प्रहरी कार्यालयबाट वरिष्ठ अधिकृत सहितको टोली र कोशी प्रदेश अस्पतालका फरेन्सिक चिकित्सक घटनास्थल पुग्छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमका लागि अस्पताल पठाइन्छ। प्रारम्भिक रूपमा शवको अवस्था अत्यन्तै शंकास्पद देखिन्छ। शवलाई तन्नाले बेरिएको थियो र शरीरका अङ्गहरू बाँधिएको अवस्थामा फेला परेको थियो। यसले घटना सामान्य मृत्यु नभई योजनाबद्ध हत्या हुन सक्ने प्रहरीले शंका गर्छ। घटनापछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिन्छ। जिल्ला प्रहरी कार्यालयले पछिल्लो समय हराइरहेका व्यक्तिहरूको विवरण, निवेदन र फोटोहरूसँग शवको तुलना गर्न थाल्छ। यही क्रममा चैत 8 गते इलाका प्रहरी कार्यालयमा परेको एक हराइरहेको व्यक्तिको निवेदनसँग उक्त शवको विवरण मिल्न पुग्छ। शवको बनावट, लगाएको कपडा र अन्य संकेतहरू मिल्दाजुल्दा भएपछि प्रहरीले निवेदन दिने व्यक्तिको घरसम्म पुगेर थप अनुसन्धान अघि बढाउँछ। निवेदन दिने व्यक्ति मृतकका श्रीमान रोशन शाह हुन्छन्। प्रहरीले उनलाई सोधपुछका लागि नियन्त्रणमा लिन्छ। प्रहरीले मृतकको माइती पक्षलाई पनि बोलाएर शवको पहिचान गराउँछ। मृतकले लगाएको चुरा, औँठी र हरियो सारीका आधारमा शव विराटनगर 15 बस्ने 32 वर्षीय कोमल कुमारी शाहको भएको पुष्टि हुन्छ। यो पुष्टि भएपछि अनुसन्धानको दिशा स्पष्ट रूपमा श्रीमानतर्फ मोडिन्छ। प्रारम्भिक सोधपुछमा केही विरोधाभास देखिएपछि प्रहरीले थप कडाइका साथ अनुसन्धान अघि बढाउँछ। प्रहरीले रोशन शाहलाई नियन्त्रणमा लिइसकेको हुन्छ। उनले आफ्नै श्रीमतीको हत्या गरेको स्वीकार गर्छन्। प्रहरी अनुसन्धान अनुसार रोशन शाहले चैत 6 गते नै घरमा सबै सुतिसकेपछि आफ्नै घरभित्र श्रीमतीको हत्या गरेका थिए। उनले सारी र गलबन्दी प्रयोग गरेर घाँटी कसी हत्या गरेको स्वीकार गरेका छन्। हत्या गरेपछि उनले शव लुकाउने योजना बनाए। हातखुट्टा बाँधेर तन्नामा पोको पारी सिटी सफारीमा राखेर घरबाट करिब 4 किलोमिटर टाढा रहेको सुनसान स्थानमा लगेर फालेका थिए। उनले हत्या मात्र नभई त्यसलाई लुकाउन योजनाबद्ध प्रयास गरेका थिए। अनुसन्धानबाट अभियुक्तले अपराध लुकाउन विभिन्न प्रयास गरेको देखिएको छ। हत्या भएको 2 दिन अघि नै उनले प्रहरीमा श्रीमती हराएको भन्दै निवेदन दिएका थिए। शव फाल्नका लागि मानिस कम जाने, दुर्गन्धित र फोहोर हुने स्थान छानेका थिए। घटनापछि आफूमाथि शङ्का नआओस् भनेर माइती पक्षसँग सम्बन्ध बढाउने प्रयास गरेका थिए। यी सबै गतिविधिले घटनाको योजनाबद्ध स्वरूप देखाउने प्रहरीले बताएको छ। उनले शव लैजाँदा सिसी क्यामेरा नभएको बाटोको प्रयोग गरेका छन्। शव लैजान उनको दाजुले सहयोग गरेको भन्दै प्रहरीले उनलाई पनि पक्राउ गरेको छ। हाल रोशन शाहलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। हत्या किन गरियो भन्ने विषयमा विस्तृत अनुसन्धान जारी रहेको छ, तर प्रारम्भिक रूपमा पारिवारिक विवाद नै मुख्य कारण हुन सक्ने प्रहरीको भनाइ छ। विराटनगरको घटना सार्वजनिक भएकै दिन महोत्तरीमा पनि श्रीमानद्वारा श्रीमतीको हत्या गरिएको अर्को घटना बाहिर आयो। त्यहाँ पनि श्रीमानले श्रीमतीको हत्या गरेका छन्। यी दुई घटनाले एकै दिन समाजमा गहिरो चिन्ता पैदा गरेका छन्।
यसले स्पष्ट देखाउँछ कि घरेलु हिंसा अब सामान्य विवादमा सीमित छैन, यो ज्यान लिने स्तरसम्म पुगिसकेको छ। पति पत्नी बीच खुलेर कुरा गर्ने संस्कार घट्दै गएको छ। सानो विवाद पनि समयमै समाधान नभएपछि ठूलो द्वन्द्वमा परिणत हुन्छ। बेरोजगारी, ऋण र आर्थिक असुरक्षाले पारिवारिक तनाव बढाउँछ। डिप्रेसन, आक्रोश नियन्त्रण गर्न नसक्नु, नशाको लत जस्ता समस्याले हिंसालाई बढावा दिन्छ। समाजमा पुरुष प्रधान सोच अझै कायम छ, जसले महिलामाथि नियन्त्रणको भावना जन्माउँछ। घरेलु हिंसा धेरैजसो बाहिर आउँदैन। धेरै महिलाहरू डर, लाज वा सामाजिक दबावका कारण बोल्न सक्दैनन्। तर जब यस्तो हिंसा चरम सीमामा पुग्छ, तब मात्र हत्या जस्ता घटनाका रूपमा बाहिर आउँछ। यस्ता घटनाहरू रोक्नका लागि केवल कानुनी कारबाही मात्र पर्याप्त हुँदैन। समुदाय स्तरमा सचेतना आवश्यक छ। दम्पतिबीच परामर्श, काउन्सिलिङको व्यवस्था हुनुपर्छ। घरेलु हिंसाका उजुरीलाई गम्भीर रूपमा लिनुपर्छ। मानसिक स्वास्थ्य सेवामा पहुँच बढाउनुपर्छ। विराटनगर र महोत्तरीका घटनाहरू केवल अपराधका समाचार मात्र होइनन्, यी हाम्रो समाजको ऐना जस्तै हुन्। यी घटनाले परिवारभित्रको सम्बन्ध कमजोर बन्दै गएको प्रष्ट देखाइरहेको छ। जहाँ पहिले झगडा परालको आगो जस्तो थियो, अहिले त्यो हिंसक ज्वालामा परिणत हुँदै गएको छ।